बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। धार्मिक तथा सांस्कृतिक धरोहरको पौराणिक सहर जनकपुरधाम दिन प्रतिदिन जकेजकाउ बन्दै गएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुरको भ्रमण गर्ने कार्यतालिका भएकाले जनकपुर सजाइँदै गरिएको हो। छिमेकी मुलुक भारतसँग नेपालको सम्बन्ध मित्र मुलुकको मात्र होइन, सामाजिक सांस्कृतिक पनि हो। तर बेला बेला दुई देशको सम्बन्धमा खटपट देखिने गरेको छ। जस्तो नेपालको संविधान 2072 जारी भएपछि दुई देशबीचको सम्बन्धमा चिसोपना आएको थियो। त्यतिबेला नेपालका प्रधानमन्त्री थिए एमालेका अध्यक्ष केपी ओली। समय चक्रमा केपी ओली नेपालमा पुनः प्रधानमन्त्री भएपछि अहिले भारत र नेपाल बीच चिसिएको सम्बन्ध सुमधुर बनाउने प्रयत्न दुवैतर्फबाट हुन लागेको छ। यसै परिप्रेक्ष्यमा नेपालका प्रधानमन्त्री केपी ओलीले पहिलो राजकीय भ्रमण भारतबाटै सुरु गर्नुभयो। लगतै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि राजकीय भ्रमणमा नेपाल आउँदै हुनुहुन्छ। प्रधानमन्त्री मोदीको भ्रमण त्यही पौराणिक सहर जनकपुरबाट हुँदैछ। आजको बाइलाइनमा यही प्रसङ्ग। सामाजिक सांस्कृतिक विरासत र त्यसैको आधारमा भावनात्मक सम्बन्ध हो। प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि मिथिला भूमि जनकपुर सुन्दर बनाइँदैछ। मिथिला लोक सांस्कृतिक कलाको अनेकन छटा र झाँकीहरूसहित मोदीको स्वागत गर्न जनकपुरलाई सजीसजाउ तथा जकेजकाउ बनाइँदैछ। रामायणमा वर्णित बेहुला रामको जन्ती अयोध्याबाट जनकपुर आउँदा जस्तो साजसज्जा गरिएको थियो, झन्डै त्यसैको झल्को दिने गरी जनकपुर सजाउने प्रयास भइरहेको छ। हेरौँ यो रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो वैशाख 28 गते नेपालको धार्मिक नगरी जनकपुर धामको भ्रमण गर्ने कुरा अब निश्चित भएको छ। भारतीय प्रधानमन्त्री मोदीको जनकपुरधाम भ्रमणले जनकपुरका रैथानेहरू निकै उत्साहित देखिएका छन्। उत्साह जनकपुरमा मात्र छैन, समग्र प्रदेश नम्बर 2 मा नै भ्रमणको चर्चा परिचर्चा चलिरहेको छ। विशेष गरी जनकपुरमा मोदीको स्वागतका लागि भव्य तयारी गरिँदैछ। अहिले जनकपुरको वातावरण मोदीमय भएको छ। जनकपुर धाममा यत्र तत्र मोदी भ्रमणकै चर्चा छन्। चिया पसल, पान पसल, चौतारो, बस बिसौनी, बाटोघाटोदेखि चोक चोकमा मोदी भ्रमणकै चर्चा चुलिएको छ। जनकपुरका स्थानीयहरू आआफ्ना घर आँगन सरसफाईमा तल्लीन भएका छन्। जनकपुरमा सुरक्षा सक्रियता बढाइएको छ। सुरक्षाकर्मीहरू दिनरात सहरमा गस्ती गर्न थालेका छन्। सहरभर सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। सहर छाउनीमा परिवर्तित भइसकेको भान हुन्छ। मुख्यमन्त्री तथा प्रदेश सरकारका मन्त्रीहरूलाई भ्याइ नभ्याइ छ। मन्त्री र सांसदहरू निकै दौडधुप गरेको देखिन्छ। जनकपुर उपमहानगरपालिका प्रतिदिन कार्ययोजना बनाउनमा व्यस्त छ। मोदीको स्वागतलाई भव्य र सभ्य बनाउन त छँदैछ, मोदीको भ्रमणलाई स्मरणीय बनाउन योजना बनाइएको छ। यद्यपि मोदीको हेलिकप्टर जनकपुरमा कहाँ अवतरण हुने भन्ने अहिलेसम्म निश्चित भएको छैन, तर नगरभित्र सबैभन्दा प्राथमिकता पाएको काम नगरको सरसफाई भएको छ। नगरभित्र रुट निर्धारण गरेर जनकपुर धाममा सफाई अभियान चलिरहेको छ। सफाई अभियानमा मुख्यमन्त्री लालबाबु राउत लगायत प्रदेश सरकारका मन्त्रीहरू, जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाह र उपमेयर रिता झा आफै खटिएको देखिन्छ। प्रहरी उपरीक्षक चक्रबहादुर सिंह, प्रहरी नायब उपरीक्षक प्रवीण धिताल, नेपाली सेनाका मेजर सहित दिनहुँ सफाई अभियानमा लागेका छन्। फोहोरको डङ्गुर, जाम भएको नाला र ढल तथा बिग्रे भत्केका सडकले जनकपुरको शोभा आभालाई विरूप पारेको थियो। जनकपुरमा लामखुट्टेको बिगबिगी नेपाली मिडियाहरूको समाचार बनेको थियो। तर मोदीको भ्रमणले जनकपुरको काया पलट हुने भएको छ। वैशाख 28 अगावै जनकपुर चिरिच्याट्ट हुने निश्चित छ। सहरको स्वरूप नै फेरिने गरी भौतिक पूर्वाधारहरूलाई सुधार, मर्मत र नयाँ निर्माण गरिँदैछ।
जनकपुरमा रहेका धार्मिक महत्त्वका पोखरी तथा सरोवरहरूको सफाई गरिँदैछ। जनकपुरका भित्ताहरूमा जताततै मिथिला कलाकृति कोरिँदैछ। भित्ताहरू मिथिला शैलीका चित्रहरूले सिँगारिँदैछन्। रामायणमा वर्णित रामको जन्ती जनकपुर आउँदा झैँ जनकपुरले मोदीको भ्रमणलाई उत्सव झैँ मनाउने भएका छन्। मोदीको यात्रा मार्गको 5 स्थानमा विशेष झाँकी प्रदर्शनको तयारी गरिएको छ। अष्टावक्र विद्वत सभा, झिझिया, समाजकेवा, डोमकक्षा र धनुष यज्ञको प्रदर्शन गरिनेछ। नगरभित्र सरसफाई, मिथिला संस्कृति झल्काउने नृत्य, सिंगार प्रदर्शन, ठाउँ ठाउँमा स्वागतद्वार निर्माण भइरहेको छ। नेपालको प्राचीनतम सहर जनकपुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण एउटा ऐतिहासिक महत्त्वको अवसर भएको छ। अति विशिष्ट विदेशी पाहुनाको भ्रमणले नेपालको यो पुरानो सहर नयाँ रूप लावण्यमा सजिँदैछ। विशिष्ट पाहुना मोदीको भ्रमणको तयारीको अवलोकन गर्न नेपाल सरकारका दुई वरिष्ठ मन्त्रीहरू गृहमन्त्री रामबहादुर थापा र परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जनकपुर भ्रमण गरिसक्नु भएको छ।
खुल्ला सिमाना भएकाले विशिष्ट पाहुनाको सुरक्षाका लागि पर्याप्त सुरक्षा व्यवस्था मिलाइएको छ। सुरक्षा प्रबन्ध मिलाउन नेपाल र भारतका सुरक्षा अधिकारीहरूले संयुक्त सुरक्षा निगरानी पनि बढाएका छन्। त्यसैगरी प्राचीन सहर जनकपुरमा वर्षौंदेखि जमेको फोहोर हटाएर सहरलाई सिँगारिँदैछ। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। एसियाको उदयमान शक्ति केन्द्रको रूपमा भारत विश्व रङ्गमञ्चमा भूमिका खेल्दैछ। अर्कोतिर प्रधानमन्त्री मोदी आफैमा भारतको शक्तिशाली प्रधानमन्त्रीका रूपमा स्थापित हुँदैछन्। धारा प्रवाह भाषण कलाले प्रधानमन्त्री मोदी जनमनमा बसेका छन्। नेपालको संविधान जारी हुँदा संविधानमा असन्तुष्टि दर्ज गरेको मधेस केन्द्रित दलहरूको मुख्य राजनीतिक अखडामा जनकपुरमा मोदीको भ्रमणलाई मधेससँगको भावनात्मक सम्बन्ध वृद्धि गर्ने प्रयासको रूपमा पनि हेरिएको छ। हेरौँ यो रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणलाई लिएर स्थानीय उत्साहित देखिन्छन्। भारतीय प्रधानमन्त्री मोदी समकालीन विश्वमा उदयमान आर्थिक र सामरिक शक्ति केन्द्र भारतका शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। अद्वितीय वाकपटुता र सरल, सरस र सारगर्भित तथा धारा प्रवाह भाषण कलाकै कारण पनि मोदीको छवि विश्वभर फैलिएको छ। हिन्दुत्वका पक्ष पोषक र धार्मिक वृत्तिका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुरमा अवस्थित जानकी मन्दिरको दर्शन गर्न जनकपुर आउनुहुने भएपछि धार्मिक सहर जनकपुरले एउटा नयाँ गरिमा प्राप्त गर्ने भएको छ। मोदीको भ्रमण पश्चात जनकपुरको पर्यटनको विकासले फड्को मार्ने यहाँका जनतामा विश्वास पलाएको छ। नेपाल र भारत बीचको दुई देशीय सम्बन्धको सबैभन्दा मजबुत आधार अयोध्या र मिथिला बीचको पौराणिक कथा रामायणमा वर्णित राम र सीताको विवाह हो। दुई देशबीच बेटी रोटीको सम्बन्धको कोसे ढुङ्गा पनि रामायणकालीन समयमै जोडिएको हो। मिथिला संस्कृतिका अनुयायी समाज दुवै देशमा छ र मिथिला संस्कृतिको धरोहरको एक महत्त्वपूर्ण पाटो जानकी मन्दिर जनकपुरमा छ। तर तराई क्षेत्रमा अवस्थित नेपालको पुरानो तथा धार्मिक महत्त्वको सहर जनकपुरधाम अविकासको स्थितिमा छ। यो सहर र यहाँका जनताले वर्षौंदेखि राज्यबाट उपेक्षित भएको महसुस गरिरहेका छन्। जनकपुर धाममा एउटा धार्मिक तथा सांस्कृतिक पर्यटकीय नगरीका रूपमा विकास गर्न राज्यले पर्याप्त लगानी नगरेको जनगुनासो रहेको छ। जनकपुरमा प्रसिद्ध जानकी मन्दिर, राम मन्दिर तथा धार्मिक महत्त्वका सरसरोवरहरू जस्ता अनेकन पौराणिक धार्मिक सम्पदाहरू हुँदाहुँदै पनि जनकपुरको पर्यटन फस्टाउन सकेन। मोदीको भ्रमणको अवसरमा रामायण सर्किट बनाउन भारतले सहयोग गर्ने विषयले प्रधानता पाएको छ। यसकारण पनि यहाँका जनतामा उत्साह थपिएको छ। पर्यटकीय दृष्टिकोणले जनकपुरको विकास भएमा यहाँको आर्थिक उन्नतिमा टेवा पुग्नेछ। भारतीय प्रधानमन्त्री मोदीले रामायण सर्किट निर्माणका लागि विशेष प्याकेजको घोषणा गर्ने स्रोतहरूको दाबी छ। रामायण सर्किटको विकास भएमा यहाँ दिनौं हजारौं पर्यटक आउनेछन्। जनकपुरवासीको आर्थिक उन्नति र प्रदेश नम्बर 2 को आय स्रोतको मुख्य आधार तयार हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई जानकी मन्दिरमा स्वागत गर्ने भएका छन्।
प्रधानमन्त्री ओलीको निमन्त्रणामा दुई दिवसीय राजकीय भ्रमणमा मोदी बिहारको पटनाबाट सोझै जनकपुरधाम आउनेछन्। जानकी मन्दिर परिसरमा नै दुवै प्रधानमन्त्रीले संयुक्त रूपमा प्रेसलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। विशिष्ट पाहुना मोदीलाई जानकी मन्दिरमा स्वागत गरेर र प्रेससँग साक्षात्कार गरेपछि प्रधानमन्त्री ओली काठमाडौँ फर्किनुहुनेछ। तत्पश्चात जनकपुरको 12 बिघा मैदानमा आयोजना हुने नागरिक अभिनन्दन समारोहमा भारतीय प्रधानमन्त्री मोदी सहभागी हुनेछन्।
उहाँको पहिलो आगमन ऐतिहासिक नगरी जनकपुरमा हुँदैछ। यो भ्रमण उहाँको तेस्रो भ्रमण हो र राजकीय भ्रमणको हिसाबले यो पहिलो हो। योभन्दा अगाडिका औपचारिक भ्रमणहरू थिए, यो पहिलो राजकीय भ्रमण हो। जनकपुर नेपालको असाध्यै महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक र सांस्कृतिक नगरी हो र यस्ता विशिष्ट पाहुनाको पहिलो आगमनले मलाई विश्वास छ जनकपुरको महत्त्वलाई विश्वव्यापी रूपमा उजागर गर्न, धार्मिक र सांस्कृतिक पर्यटनलाई प्रवर्धन गर्न र दुई देशका जनताको युगौँ पुरानो सम्बन्धलाई प्रगाढ बनाउन यो भ्रमण असाध्यै महत्त्वपूर्ण हुनेछ। यहाँका जनतामा त्यो भ्रमणको एकदम राम्रो उत्साह रहेको मैले पाएँ र प्रदेश सरकार र जनकपुर महानगरपालिका सङ्घीय सरकारसँगको समन्वयमा उहाँहरू एकदम व्यवस्थित ढङ्गले तयारीमा लाग्नु भएको छ।
मोदीको आगमन पूर्व भारतीय र नेपाली सुरक्षा अधिकारीहरूको संयुक्त बैठक हुनेछ। बैठकपछि मात्रै प्रधानमन्त्री मोदीको हेलिकप्टर अवतरण हुने, सवारीको मार्ग निर्धारण हुने र सर्वसाधारण नागरिकलाई सडकको पेटीमा लामबद्ध गर्ने कुराहरूको टुङ्गो लाग्नेछ। 12 बिघामा आयोजना हुने नागरिक अभिनन्दन समारोहमा सबैको प्रवेश खुल्ला र निर्बाध गरिएको छ। मोदीको भाषण चलिरहँदा पनि अभिनन्दन समारोह स्थल 12 बिघा प्रवेश खुल्ला रहने बताइएको छ। तर जानकी मन्दिरमा भने प्रवेशलाई सीमित गरिएको छ। 12 बिघामा सहभागीहरूलाई मनोरञ्जन प्रदान गर्न बिहान 8:30 बजेदेखि सांस्कृतिक कार्यक्रम सुरु हुनेछ।
क्षेत्रीय दृष्टिकोणले असन्तुलित नेपालको प्रशासनिक व्यवस्थाले 2 नम्बर प्रदेश पछाडि परेको प्रष्ट छ। मधेस केन्द्रित दलहरूले यसलाई राज्यको उपेक्षा भन्दै आएका छन्। यस्तो परिस्थितिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई चासोका साथ हेरिएको छ। कारण प्रधानमन्त्री मोदीले विकासको वचन दिन सक्ने सम्भावना भएकाले। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। एक अर्का देशबीचको सम्बन्धमा समय, काल र परिस्थिति अनुसार उतार चढाव आउनु नौलो र अस्वाभाविक होइन। नेपाल र भारतको सम्बन्ध पनि संविधान जारी भएपछिको दिनहरूमा अत्यन्त तिक्त हुन पुग्यो। भनाइ नै छ, शत्रुता गर तर हेक्का राख कि भोलि फेरि मित्रता गर्दा लज्जित हुन नपरोस्। नेपाललाई नाकाबन्दी गरेर मोदी सरकारले देखाएको वैरभाव अहिले उनकै लागि लज्जाको विषय बनेको हुनुपर्छ। काठमाडौँमा मोदीको लोकप्रियता घटेको ठानेर यसपटकको भ्रमण जनकपुरबाट सुरु हुने भएको छ। नेपालका प्रधानमन्त्री केपी ओलीप्रति मधेस केन्द्रित जनतामा परेको द्वेष मेटाउन पनि मोदी भ्रमणलाई अवसरका रूपमा हेरिएको छ। हेरौँ यो रिपोर्ट।
पत्रकारहरूको भेटघाटमा भारतीय वाणिज्य दूत बीसी प्रधानले प्रधानमन्त्री मोदी जनकपुर धाममा 2 घण्टासम्म बस्ने कार्यक्रम रहेको भन्दै करिब आधा घण्टा जानकी मन्दिरमा पूजापाठ र त्यसपछि नागरिक अभिनन्दनमा रहने बताएका छन्। मोदीको स्वागतका लागि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सँगै रहनुहुनेछ। विशिष्ट पाहुना मोदीको 12 बिघामा मेयर लालकिशोर शाहले अभिनन्दन गर्ने, उपमेयर रीता कुमारी मिश्रले जानकी मन्दिरमा अभिनन्दन गर्ने, मुख्यमन्त्री लालबाबु राउतले धन्यवाद ज्ञापन गर्ने तथा भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम मिलाइएको छ।
अखन तक जे मोदीजीके हमरा सबके बुझाइए ओहन स्वागत केओ केने नहि हेता, लेकिन टाइम कम छै हमरा सबके। हमसब झाँकीसँ मिथिला पेन्टिंग हुनका देखा कऽ, मिथिला कल्चर देखा कऽ, मिथिला की कहाइ छै, मिथिलाके माटिमे की शक्ति छै, ई सब बात राखि कऽ आओर हमसब भव्य सर सफाइ करऽ जा रहल छी। काल्हि हमरा सबके सर सफाइके एकटा कार्य योजना छै जे अपने इसकुलके बच्चा सबसँ लऽ कऽ आ हरेक वार्डसँ लऽ कऽ घरके आदमी सब 500 मीटर अपन अपन घरके अगाडिमे साफ करैके एकटा कार्य योजना अछि। ओहि अन्तर्गत हमसब काल्हि 6 बजेसँ हमसब सर सफाइमे जा रहल छी।
आ रोडोमे हमसब भव्य रोडके बनाबऽ जा रहल छी जे एयरपोर्टसँ लऽ कऽ रामानन्द चौक होइत अहाँके रोड हमसब नया पिच बना रहल छी। ओ फेर रामानन्द चौकसँ जानकी मन्दिरके लेल तऽ हमसब नया पिच बना रहल छियै। हमसब दुल्हन जकाँ जनकपुरधामके अब टूटल फूटल जनकपुरधामके हमसब सजाबऽ जा रहल छी, कैलाकि एहिठाम बहुत ज्यादा हमरा सबके अखन रोड बनैके विस्तारमे बहुत ज्यादा घर टूटल फूटल अइ, ओकरा हमसब कोना कऽ समेट कऽ जे हमर सबके टूटल घर ओ नहि देखत।
मोदीको आसन्न जनकपुरधाम भ्रमणलाई लिएर 4 तहको सुरक्षा निकायको बैठक सम्पन्न भएको छ। सुरक्षा बैठकमा अनुसन्धान विभाग, सशस्त्र प्रहरी, जनपथ प्रहरी र नेपाली सेनाका प्रमुखहरूको सहभागिता रहेको थियो। खुल्ला सीमानाकाका कारण सुरक्षामा धेरै चुनौती रहेकाले कडा सुरक्षा व्यवस्था अपनाउन सम्भव सबै उपाय गरिएको छ। करिब 8000 सुरक्षाकर्मी तैनात रहने व्यवस्था मिलाइएको छ। 2 नम्बर प्रदेशको 8वटै जिल्लाको सीमा क्षेत्रमा सतर्क भएर बस्नका लागि सुरक्षा निकायलाई निर्देशन दिएको आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले बताउनुभयो। सादा पोसाकका सुरक्षाकर्मीलाई समेत परिचालन गरिएको र भारतीय सुरक्षा अधिकारीहरूको समेत सहभागिता रहने जनाइएको छ।
आदरणीय प्रधानमन्त्री मोदीजी आबि रहल छै, हुनकर तैयारी ने क्रममे हमसब युद्ध गतिसँ जुड़ल छी। आ शान्ति सुरक्षाके हिसाबसँ देखल जाय तऽ हमसब एकदम चुस्त दुरुस्त बनाबऽके प्रयासमे लागि रहल छी। ताहि दुआरे अखन हमरा सबके सुरक्षाके हिसाबसँ हमसब 5 लेयरमे सुरक्षा राखऽ जा रहल छी। सबसँ अगाडि अहाँके हुनकर अपन जे ओकरा सङ्गे आयल रहतै सुरक्षाकर्मी सब, से सुरक्षाकर्मी रहतै। तकर बादमे सेकेंड लेयरमे हमरा सबके आर्मी सबके रहतै। तकर बादमे सिविलमे बहुत सारा रहतै, ओ अहाँके विभिन्न जनता सबके बीचमे सेहो रहतै। तेसर लेयरमे अहाँके जे हमरा सबके जनपथ रहतै। आ पाँचम लेयरमे ई जे हमरा सबके सशस्त्र रहतै। एहि ढङ्गसँ हमरा सबके 5टा अहाँके सुरक्षा लेयर बनायल जेतै आ ओहि सुरक्षा लेयर अनुसार ओहिठामके सुरक्षा अवस्थाके देखल जेतै।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुरधाम भ्रमणलाई लिएर भारतीय सुरक्षा निकाय तथा नेपालका सुरक्षा निकायहरूले रङ्गी भूमि मैदान र जानकी मन्दिरको निरीक्षण गरेका छन्। नेपालको विदेश मन्त्रालयका पदाधिकारीहरू, नेपालका लागि काठमाडौँ स्थित भारतीय राजदूत र नेपाल भारतका सुरक्षाकर्मीहरूले इन्डियन एयरफोर्सको हेलिकप्टर रङ्गीभूमि मैदानमा अवतरण गर्ने स्थान, मञ्च निर्माण, सर्वसाधारण जनताको प्रवेशद्वार, निषेधद्वार र बाहिर निस्कने द्वारको बारेमा सुझाएका छन्। दुवै देशको सुरक्षा अनुगमन टोली काठमाडौँबाट मुक्तिनाथ र मुक्तिनाथबाट जनकपुरधाम आएर सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पारिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर आउने दिन प्रदेश नम्बर 2 मा सार्वजनिक बिदा दिने निर्णय भएको छ।
पहले भी मोदी जी आने का इच्छुक थे, लेकिन कुछ कारण विशेष से नहीं आ पाए। लेकिन इस बार यहाँ की कितना प्रायोरिटी वो दिए हैं, वो काठमांडू से नहीं, वो पटना से सीधे यहाँ आए। इससे भी इस विजिट को अहमियत का समझने वाली बात, खास करके जनकपुर विजिट। और हमारे लिए प्रदेश सरकार बनने के बाद उनका ये नेपाल में और खास करके ये प्रदेश में उनका विजिट तो मेरे लिए बहुत ही अब क्या कहा जाए, एक गौरव की बात है।
नेपालको संविधान 2072 जारी भएपछि संविधानमा असहमति जनाउँदै नेपाललाई गरेको नाकाबन्दीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालमा लोकप्रियता घटेको सर्वविदितै छ। विशेष गरी काठमाडौँको जनभावना मोदी विरोधी छाप अङ्कित भएको छ। मोदीलाई काठमाडौँका जनताको कुडिएको चित्तलाई प्रसन्न बनाउनु छ। त्यसैगरी संविधान जारी भएपछि मधेसमा उत्पन्न असन्तोषले नेपालकै प्रधानमन्त्री केपी शर्मा ओली पनि मधेसमा लोकप्रियतामा ह्रास आएकै हो। संविधान जारी भएपछि ओलीले अहिलेसम्म आफ्नै देशको भूमि जनकपुर टेक्नु भएको छैन। यी दुवै विषम परिस्थितिको समाधान र अन्त्यका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण एक अवसर बनेको छ। अझ भनौं, दुवै प्रधानमन्त्रीले सल्लाह गरेरै युक्तिको रूपमा यो भ्रमणको आयोजना गरेका हुन्। सांस्कृतिक सानिध्यता र समीपता भएको सहर जनकपुरबाट नेपाल प्रवेश गर्ने मोदीको युक्ति र उनलाई स्वागत गर्न जनकपुर गएर आफ्नै देशका जनतासँगको तिक्तता मेटाउने प्रधानमन्त्री ओलीको सत्प्रयासले नेपाल भारत सम्बन्धमा पनि सुमधुरता थप्नेछ।
छिमेकी मलामी र जन्तीमा नआउने, र छिमेकीको घरमा पनि मर्दा पर्दा जान नसकिने खालको शत्रुता वा वैरभावलाई जायज मान्न सकिन्न। छिमेकी जस्तो भए पनि साट्न वा पर धकेल्न मिल्दैन। त्यसकारण छिमेकीसँग मेलमिलाप अनिवार्य शर्त हो। नेपाल अहिले आर्थिक समृद्धिको दिशामा उन्मुख हुँदैछ। नेपालको आर्थिक समृद्धिको लागि भारतको सहयोग अपरिहार्य हुन्छ र छ। त्यसैगरी भारतको प्रतिष्ठाका लागि पनि छिमेकीहरूसँगको असल सम्बन्धको दरकार पर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो भ्रमणले दुवै देशको सम्बन्ध सुधारका लागि सहयोग पुग्ने आशा राखौँ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।